है कि कस्तो यो स्ट्रेन्ज रेभोल्युसन हुन्छ होला या भन्छ फिलिङ हुन्छ होला।
हजुर।
मेरो एकजना साथी थियो कि, अनि मेरो साथी लगभग ब्याचलर्स पनि सकाइसकेपछि अनि उसलाई बल्ल थाहा पायो लाइसेन्स लिने बेलामा ऊ चाहिँ कलर ब्लाइन्ड रहेछ भनेर।
हजुर।
जो लाइसेन्स लिने बेलामा चाहिँ त्यो टेस्ट लिन्छ नि त कलरको।
हजुर।
अनि उसले मलाई त्यतिखेर स्ट्रगलहरू भन्थ्यो कि म त बच्चादेखि जहिले पनि यो ब्लू स्काई बनाउँदाखेरि ब्लू भनेर मैले जोसँग पनि झगडा गर्थेँ, जोसँग पनि झगडा गर्थेँ, यो कलर होइन यो ब्लू नै हो भनेर। तर मान्छेले मान्दै मान्दैन। तर पछि लाइसेन्स लिने बेलामा बल्ल थाहा पाएको मैले कलर ब्लाइन्ड भनेर। अनि त्यतिखेर चाहिँ त्यो एक्सेप्ट गर्न या भन्छ त्यो फिलिङ नै एकदमै डिफ्रेन्ट थियो। ए ओके, मेरो पर्सेप्सन डिफ्रेन्ट रहेछ, अरूको एक्सपिरियन्स डिफ्रेन्ट रहेछ भनेर। तिमीलाई त्यस्तो केही भयो?
मलाई त यतिकै यतिकै नर्मल्ली त हुँदैन थियो, because होस्टेलमा म एक्लै नै होइन नि त, because हामी सबैजना ब्लाइन्ड भइसकेपछि खासै म ब्लाइन्ड हो वाला भाइब नै आउँदैन।
हो।
तर जब त्यो क्लासमा हुन्छ नि कुनै कुनै बेलामा चाहिँ ओहो म साँच्ची ब्लाइन्ड भएर कति कति धेरै कुराहरू गर्न नपाइने रहेछ र त्यो कुरा हामीलाई डिल गर्न नै एकदम गाह्रो हुन्थ्यो क्या। ओहो म त ब्लाइन्ड पो हो त है भनेर त्यो मलाई त्यो कुरा एक्सेप्ट गर्नै गाह्रो हुन्थ्यो, किनभने साथीहरू सबैजना रमाइरहेको हुन्थ्यो, मलाई पनि साथीहरूले गर्ने एक्टिभिटीहरू गर्नु मन लाग्थ्यो। अनि अब कतिपय टिचरहरूले भनिरहनु भएको कुरा नि मलाई पनि हेर्न मन लाग्थ्यो होइन, कस्तो एक्साइटमेन्ट वेले सिकाइरहनु भएको हुन्छ नि त उहाँहरूले त बच्चामा त।
हो।
अनि ओहो मलाई पनि हेर्नु पाएँ त्यस्तो फिल हुन्थ्यो। अब तर अहिले चाहिँ एकदम युज टु भइसक्यो।
सो अर्ली अर्ली डेजमा अब त्यो इन्क्लुसिभ इन्भाइरोमेन्टमा पढ्यो भनेर भन्यो होइन, सबैजना काइन्ड अफहरू हुन्थ्यो। फ्रेन्ड्सहरू चाहिँ कस्तो थियो, तिम्रो साथीहरू चाहिँ कस्तो पायो?
फ्रेन्डहरू चाहिँ अब हाम्रो हल्का ग्रामीण एरियामा छ हाम्रो स्कुल होइन, त्यही भएर फ्रेन्डहरू चाहिँ अब सबैजना एकदम एजुकेटेड, सबैजना बुझ्ने त हुनु हुँदैन थियो। तर कतिपयले अब अलमोस्ट साथीहरू एकदम हेल्पफुल हुनुहुन्थ्यो अनि आफूले सक्ने आफ्नो साइडबाट गर्नुहुन्थ्यो। तर कसै कसैले चाहिँ अब त्यस्तो मिसबिहेभहरू गर्नुहुन्थ्यो सानो सानोमा, फेरि उहाँहरू पनि सानै हुनुहुन्छ, हामी पनि सबैजना सानै हुन्थ्यौँ नि त, ठिकै थियो।
त्यतिखेर त्यस्तो केही अप्ठ्यारो त्यस्तो सानो हुँदाखेरि त अब अहिले पो बुझ्छौ तिमीले होइन, तर त्यतिखेर चित्त दुख्थ्यो?
हजुर। त्यति बेला त चित्त भन्दाखेरि पनि हल्का हल्का रिस चाहिँ उठ्थ्यो, कस्तो रहेछ किन अर्काले त्यस्तो भन्नु पऱ्यो, यस्तो रिस चाहिँ उठ्थ्यो।
सो अर्ली स्टेजमा जस्तै अब ब्रेलको कुरा हामीले गऱ्यौँ होइन अघि, सो ब्रेल नै सिक्ने बेलामा चाहिँ के कसरी सिक्यौ यो कन्सेप्ट्सहरू, जस्तो कि लेटर्सहरूको कन्सेप्ट्सहरू भयो, नम्बर्सहरूको कन्सेप्टहरू हुन्छ होला, त्यसलाई ब्रेलको थ्रुबाट सिकिन्छ होला, कसरी सिक्यो त्यो अर्ली एजुकेसन चाहिँ?
हजुर। यस्तो हुन्छ हाम्रो चाहिँ जुन पनि स्कुलमा ब्लाइन्ड सेक्सन हुन्छ, जुन पनि स्कुलमा ब्लाइन्ड स्टुडेन्टहरू हुनुहुन्छ, त्यो स्कुलमा चाहिँ हाम्रो एउटा छुट्टै रिसोर्स क्लास अथवा ब्लाइन्ड सेक्सन भनेर हुन्छ।
ओके।
अनि त्यसमा चाहिँ हामी एकजना मिस हुनुहुन्छ जसलाई एकजना टिचर, त्यो सर मिस जो होइन एकजना टिचर हुनुहुन्छ जसलाई चाहिँ ब्रेलको सबै कन्सेप्टहरू जानिसक्नु भएको हुनुपर्छ। अनि उहाँले चाहिँ हामीलाई ब्रेल नआउन्जेल जबसम्म हामी सबै कुरा लेख्नलाई र सबै कुरा सबै बुक्सहरू पढ्नलाई रेडी हुँदैनौँ त्यति बेलासम्म चाहिँ उहाँले हामीलाई रिसोर्स क्लासमै राखेर सिकाउनुहुन्छ। अनि जब हामी अब क्लासमा जानुको लागि चाहिँ सक्षम छौँ है भनेर जब हामी सक्षम हुँदैनौँ तबसम्म चाहिँ उहाँहरूले गाइड गर्नुहुन्छ।
ओके,
अनि जब हामीले सक्ने भएपछि बल्ल हामी क्लासमा गएर अनि बल्ल त्यसपछि चाहिँ हामी इन्क्लुजिभ वेमा साथीहरूसँग पढ्न जान्छौँ।
भनेपछि यो अर्ली जुन लर्निङहरू छ त्यो कति टाइम जति लाग्थ्यो होला तिमीलाई ब्रेलहरू सिक्न?
यस्तो हुन्छ, त्यो पनि सिकाइ डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ।
ओके।
जस्तै अब अहिले हामीले होस्टेलमा धेरै केसेसहरू हेर्दाखेरि चाहिँ मलाई के फिल भएछ भने जो पनि पछि ब्लाइन्ड हुनुहुन्छ नि, अब जो पनि एक्सिडेन्टली पहिला चाहिँ देख्ने हुनुभएको अनि एक्सिडेन्टली पछि केही भएर ब्लाइन्ड हुनुभएको अथवा बिस्तारै भिजन घट्दै गएको उहाँहरू हुनुहुन्छ भने चाहिँ एकदम अलि छिटै क्याच गर्नुहुन्छ उहाँहरूले चाहिँ।
ओके।
तर हामी जो अलि सानैदेखि कुनै पनि भिजन नै थिएन हामीलाई, कुनै पनि कुराको कन्सेप्ट नै छैन, जस्ट टोटली ब्लाइन्ड थियौँ नि हामी सानैदेखि, उहाँहरूलाई चाहिँ हामीहरूलाई चाहिँ अलिक गाह्रै नै हुन्छ, ब्रेल सिक्न अलिक टाइम लाग्छ। मैले चाहिँ त्यो धेरै अब सबै त नमिला, तर मैले धेरै केसेस चाहिँ त्यस्तै देखेको छु अहिले हाम्रो होस्टेलमा, त्यसै फिल गरेको छु। सो त्यो अनुसारले हेर्दाखेरि चाहिँ अब कतिपयले चाहिँ सिक्नुहुन्छ छिटै, एक महिनाभित्र नै अब पुरै सबै लेख्न सक्ने होइन, कति धेरै प्याराग्राफ्सहरू लेख्न सक्ने, अनि 2-3 महिनामा त उहाँहरू क्लासमा बस्नकै लागि एबल हुन सक्ने पनि हुनुहुन्छ। तर हामी अब अलिक बिस्तारै सिक्ने, पछि अलि गाह्रो हुनेहरू चाहिँ 6-7 महिना 7-8 महिनामा चाहिँ हामी ठिकै सिक्न सक्छौँ।
ए, 7-8 महिनामा ब्रेल सिक्न सकिन्छ मोर लेस भनौँ न होइन?
हजुर, 7-8 महिनामा हजुर सकिन्छ।
ओके, सो जस्तो कि अब ब्रेल त पढ्नको लागि चाहिँ भयो, लेख्नु पऱ्यो भने नि?
हजुर, हामी लेख्नलाई पनि हाम्रो डिभाइस हुन्छ जसलाई हामी स्लेट र स्टाइलस भन्छौँ, अनि त्यसभित्र एउटा पेपर हुन्छ, अनि त्यो पेपरलाई हालेर हामी लेख्छौँ।
ओके। पेपरमा लेख्ने भयो।
हजुर।
ओके, अनि सो त्यसमा मिस्टेक्सहरू भयो भएन भने चाहिँ कसरी थाहा पाउनु, फिडब्याक चाहिँ कसरी लिने त?
त्यसमा हामीले अब हामीले लेखेको कुरालाई फेरि निकालेर हामीले नि त्यो टच गरेर छामेर नै पढ्ने हो, अनि त्यसरी नै हुन्छ।
ए okay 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 ओके.
सो ब्रेल पनि तिमीले पढ्न सिक्यौ होइन, अन्त स्लेटमा लेख्न पनि सिक्यौ, त्यसपछि स्कुल जोइन गरियो।
हजुर,
सो त्यो बेलाको अर्ली कुन क्लासबाट जोइन गर्यो तिमीले स्कुल?
मैले त युकेजीबाट गरेको।
युकेजीबाट।
हजुर।
भनेपछि अर्ली एबिसिडीहरू अलरेडी थाहा थियो त्यतिखेरसम्म?
हजुर, एबिसिडीहरू हाम्रो रिसोर्स क्लासमै सिक्यौँ हामीले।
ओके। सो युकेजीमा कतिको गाह्रो भयो? किनभने चाहिँ इभेन्चुली त बानी बस्छ होइन, अब अहिले त एकदमै खर्रै भइसक्यो, तिमीले कम्प्युटर पनि चलाउन आउँछ भन्यो कि, तर त्यो बाहेक अर्ली स्टेजेसमा त किनभने भर्खर भर्खर सिकिरहेको छ, त्यतिखेर त गाह्रै हुन्छ होला एड्याप्ट हुनलाई पनि।
हजुर हजुर।
अब त्यो पनि एकदमै सानो भएको बेलामा त्यतिखेर चाहिँ तिमीलाई याद छ त्यो अर्ली युकेजीमा पढ्दाखेरि चाहिँ, किनभने चाहिँ अब यो अगेन एउटा इन्भाइरोमेन्ट, इन्क्लुसिभ इन्भाइरोमेन्टमा हुँदाखेरि सबैजनाको पेस पनि क्याचअप गर्नु पऱ्यो, त्यो धेरै कुराहरू हुन्छ होला नि त। त्यस्तो त्यो अर्ली डेज कस्तो थियो?
सो अर्ली डेजमा हामी पार्सियल ब्लाइन्ड भएको भए चाहिँ हामीलाई केही नै त्यस्तो फिल हुँदैन थियो होला। तर हामी चाहिँ अब टोटल ब्लाइन्डहरूलाई चाहिँ मलाई लाग्छ धेरै हामी सबैले नै त्यो फेज पार गरेर आयौँ होइन। अनि त्यो इनिसियल फेजमा चाहिँ हामी गाह्रै हुन्छ हाम्रो लागि। एक त फेरि हाम्रो अब स्कुलको अब संरचनाको पनि कुरा आउँछ होइन, अब कस्तो छ कन्स्ट्रक्सन भनेर।
हो।
अनि त्यति बेलामा पनि अब साथीहरू दौडिरहेको हुन्छ, कुदिरहेको हुन्छ, आफू एक्लै चुपचाप लागेरै बस्ने नै हो क्लासमा होइन, साथीहरू जे जे गरे पनि। अनि कुनै बेलामा त हामीलाई अब इमर्जेन्सी वासरुम जानु परिरहेको हुन्छ। अनि त्यो पनि अब ब्लाइन्ड फ्रेन्डली, अब ब्लाइन्ड फ्रेन्डली मात्रै होइन, कुनै पनि डिजेबल फ्रेन्डली हुँदैन नि त स्कुलहरू, स्पेसल फर डिजेबल भनेर बनाएको हुँदैन।
हो।
त्यस्तो भइसकेपछि मलाई वासरुम जाऊँ न त भन्यो भने पनि सबैजना साथी आफ्नो आफ्नो स्टाइलमा खेलिरहेको हुन्छ, कोही के गरिरहेको हुन्छ। त्यही माथि अब अहिले पो अब हामी सबैजना ठुल्ठुलो भयौँ, अनि साथीहरूलाई जाऊँ भन्यो भने उहाँहरूले बरु आफ्नो काम छोडेर भए पनि गइदिनुहुन्छ नि त हामीसँग। त्यति बेलामा त अब सानो सानोमा साथीहरूले नि अनि नमान्ने हुन सक्नुहुन्छ। अनि कहिलेकाहीँ अब टिचरहरूले लेखेको कुराहरू भनिदेऊ न भन्यो भने उनीहरूलाई पनि कसरी भनिदिने वाला कन्सेप्ट हुँदैन। अनि उनीहरूले पनि नभनिदिँदाखेरि हामीलाई अलिक नराम्रो हुन्छ। त्यस फर्स्ट फर्स्टमा चाहिँ हामीलाई त्यो कुराहरूसँग एडजस्ट हुन अलिक गाह्रै हुन्छ।
टिचर चाहिँ कस्तो हुनुहुन्थ्यो? किनभने चाहिँ अब अगेन तिमीले भने ठिक हो, सानोमा हुँदाखेरि बच्चा आफै बच्चा, उसले बुझ्दैन अब के हो के हो होइन, अब खेल्नमै प्रायोरिटीहरू डिफ्रेन्ट हुन्छ, तर अडल्ट भनेर भनेको त्यो बेला टिचर हुने हो।
हजुर
सो मेरो अजम्सन पहिला सुरु भनेको तिमी क्लासमा एकजना मात्र थियो नदेख्ने चाहिँ, भिजन नभएको हो।
हजुर।
अनि त्यसपछि टिचरले चाहिँ कसरी ह्यान्डल गर्नुहुन्थ्यो, कसरी रन गर्नुहुन्थ्यो तिमीलाई पढाउनु पऱ्यो भने, सिकाउनु पऱ्यो भने?
सो यस्तो हुन्छ, हाम्रो चाहिँ खासमा गर्नुपर्ने चाहिँ के हुन्छ भने टिचरले चाहिँ अगाडि गएर पहिला पढाउनुहुन्छ। अनि जस्तै कुनै कुरा लेख्नु पऱ्यो भने उहाँले चाहिँ व्हाइट बोर्डमा बोल्दै लेख्नुपर्ने हुन्छ। अनि बोल्दाखेरि पनि अब छिटछिटो छिटछिटो भन्यो भने त फेरि हामीले त भ्याउँदैनौँ नि त सार्नलाई।
ओके। हो।
सो उहाँले बोल्दाखेरि चाहिँ हामीले नोट गर्नुलाई भ्याउने गरी जस आनन्दले बिस्तारै बिस्तारै बोल्दै लेख्नुभयो भने चाहिँ हाम्रो लागि इजी हुनसक्छ। तर त्यो पहिला फर्स्ट फर्स्टमा अब इनिसियल फेजमा टिचरहरूलाई पनि अलि कसरी सिकाउने भने टिचरहरूमा पनि त्यो ठ्याक्कै कन्सेप्ट नभइसक्यो हुँदाखेरि फर्स्ट फर्स्टमा चाहिँ हामीलाई टिचरबाट पनि हल्का राम्रो बिहेभ भएन कि क्या हो जस्तो फिल चाहिँ हामीलाई हुन्थ्यो।
हो।
लेख्ने बेला पढ्ने बेलामा मात्रै होइन कि अरू अरू बिहेभियरमा नि, लाइक हामीले म्याथहरू सिकाउँदाखेरि त कसरी हुन्छ भनेर उहाँहरूले त हामीलाई फर्स्ट यसरी अब आएर हामीलाई त हातले टच गरेर सिकाउनु पर्ने हुन्छ नि त।
हो।
अनि जस्तै हामीलाई भन्दाखेरि त यो र त्यो काटियो अनि तलको माथि उ त्यो माथिको यहाँ तल सार्ने भनेर त हामी त्यसरी बुझेनौँ नि त। उहाँहरूले त जस्ट त्यो मार्करले अथवा केही न केहीले डेनोट गर्नुभएको हुन्छ, तर त्यो कुराहरू हामीले नदेख्दाखेरि त अब अलिक गाह्रै हुन्छ। जस टिचरहरूलाई पनि यो कुराको चाहिँ नलेज हुनु आवश्यक छ। अनि नत्र भए त हामीलाई त इनिसियल फेजमा त गाह्रो हुन्छ, पछि पछि पो अब हामी बिस्तारै युज टु हुँदै जान्छौँ, नत्र अगाडि अगाडि चाहिँ सबैलाई गाह्रै हुन्छ।
सो त्यतिखेर चाहिँ कसरी तिमीले त्यो कुरा चाहिँ ह्यान्डल गर्यौ?
अनि अब पछि अगाडि अगाडि चाहिँ अब हामीले चाहिँ अब स्कुलमा चाहिँ हामीले खासै त्यस्तो कम्प्लेन गर्ने कुरा आउँदैन थियो। अनि हामी चाहिँ होस्टेलमै आएर अनि हाम्रो होस्टेलको जो इन्चार्जहरू मिसहरू हुनुहुन्छ, रिसोर्स टिचरहरू जो हुनुहुन्छ, हामी चाहिँ उहाँहरूलाई भन्थ्यौँ हजुर मिटिङमा गएको बेलामा यो कुराहरूलाई एकचोटि हाइलाइट गरिदिनुहोस्, because हामीले पनि लेख्नुपर्ने हुन्छ, कति धेरै नोट गर्नुपर्ने हुन्छ, हामी पनि अरू जस्तै अरू जत्तिकै स्टुडेन्ट बन्नुको लागि चाहिँ त्योहरू गरिदिनुहोस्, हामीलाई सजिलो हुन्छ भनेर हामी चाहिँ होस्टेलमा टिचरहरूलाई जस भन्थ्यौँ।
ओके, सो त्यसपछि त्यो फिडब्याक अनुसारले अलिकति टिचरको एन्डबाट पनि इम्प्रुभमेन्ट हुन्थ्यो होला सर्टन वेमा, कसरी हेल्प गर्ने।
हजुर, अब सबैजनामा ए टु जेड इम्प्रुभ नभए पनि अलमोस्ट टिचरहरूमा चाहिँ इम्प्रुभ भयो अनि अहिले त सजिलो छ।
हो। सो तिमीले अघि नै एउटा कुरा के भन्नु थियो भनेपछि बाथरुम जानलाई नै गाह्रो थियो, किनभने अरू बच्चाहरू त खेलिरहेको हुन्थ्यो होइन, तिमीलाई हिँड भनेपछि उनीहरू डिस्ट्र्याक्टेड हुन्थ्यो। तिम्रो चाहिँ खेलाइ कस्तो हुन्थ्यो त्यतिखेर सानोमा हुँदाखेरि चाहिँ, लाइक तिम्रो एक्सपिरियन्स कस्तो थियो विथ, किनभने सानोमा हुँदाखेरि चकचक गर्न मन लाग्छ, केही केही खेल्न मन लाग्छ होला, साथीहरूको अराउन्डमा बस्न मन लाग्छ, तिम्रो चाइल्डहुड कस्तो थियो त्यो एङ्गलबाट चाहिँ?
हजुर। सो हाम्रो चाहिँ खेल्ने भनेर क्लासमै त्यस्तो खेल्ने चाहिँ हुँदैन थियो, because हाम्रो त मिल्दैन मिल्दैन थियो।
हो।
अनि अब साथीहरू अर्कै स्टाइलले खेल्नु खोज्नुहुन्थ्यो, अनि उहाँले त्यस्तो होइन कि यसो गर न यसो गर भनेर देखाउनुहुन्थ्यो। अब हामीलाई त्यस्तो यस्तोको खासै त्यो हामी बुझ्दैनौँ नि त। त्यसैले हामी चाहिँ खेल्ने भनेको क्लासमा चाहिँ खेल्दैन थियौँ, बरु चुपचाप लागेर यतिकै बसिन्थ्यो होइन। सबैजना साथीहरू एकदमै हल्ला गर्नुहुन्थ्यो, आफूलाई एकदम इरिटेट फिल भए पनि चुपचाप लागेर बसिन्थ्यो। खेल्न चाहिँ अब अरू जतिको दौडिन पोसिबल हुँदैन थियो।
हो।
अब आफू जस्तै ब्लाइन्ड साथीहरू भयो भने चाहिँ अब उहाँहरूसँग अलिअलि गफ गाफ त हुन्थ्यो होला, नत्र हामी त्यो अब अरू जस्तो दौडिने यताउति त्यो त पोसिबल हुँदैन थियो। तर हामी होस्टेलमा चाहिँ साथी साथी अब आफ्नै ब्याचको आफ्नै लेभलको साथीहरू हुन्छ नि त, अनि उहाँहरूसँग चाहिँ हामी फेरि मजाले खेल्थ्यौँ। लाइक भाँडाकुटीहरू छ भने त्यो काठहरू हुन्छ नि, काठको टुक्राहरू बटुलेर अनि त्यसपछि अनि अब यस्तो हुन्छ अरे है त, अब तिमी चाहिँ यस्तो गर्ने रे अनि म चाहिँ यस्तो गर्ने रे, अब हामी चाहिँ त्यसरी अनि साथी साथी होस्टेलमा चाहिँ हामी धेरै नै खेल्थ्यौँ। तर क्लासमा चाहिँ हामी त्यस्तो खासै खेल्ने दौडिने उफ्रिने चाहिँ हामी त्यस्तो गर्दैनथ्यौँ। अनि होस्टेलमा चाहिँ हामी सबैजना साथीहरू मिलेर खेल्थ्यौँ।
अरू के के खेल्थ्यौ त होस्टेलमै?
अब हाम्रो त्यो फुटबलहरू हुन्छ नि, बज्ने खालको बलहरू हुन्छ, अनि त्यो बज्ने खालको बलहरू पनि हामी खेल्थ्यौँ।
ए ओके।
अनि अब हामीले नबुझेको कुराहरू छ भने यदि कोही पार्सियल ब्लाइन्ड साथीहरू हुन्छ भने उहाँले चाहिँ हामीलाई राम्रोसँग गाइड गर्नुहुन्थ्यो क्या। अब हामीले खेलेको मिलिरहेको छैन भने त्यो त्यसरी होइन है, यसरी खेल्ने भनेर उहाँहरूले हामीलाई सिकाउनुहुन्थ्यो। अनि हामी चाहिँ होस्टेलमा चाहिँ मजाले खेलिन्थ्यो।